वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक डिल्लीराम खनालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
मौसम त चिसो छ तर राजनीति नेपालको गरम गरम छ। अहिले रवि लामिछानेको निलम्बन प्रक्रियालाई लिएर रोइलो छ एकातिर एमाले कङ्ग्रेसले होइन भ्रष्टाचारीलाई पनि कारबाही नगर्ने, निलम्बन नगर्ने भनिरहेछन् भने रासोपाकाले कङ्ग्रेस एमालेको चाहिँ भ्रष्टाचारमा अभियुक्तलाई सांसदै दिने, रविलाई मात्रै किन, यो प्रतिशोध भयो राजनीतिक भनिरहेछन्। यसलाई चाहिँ कसरी हेर्नुभयो? यहीँबाट सुरु गरौँ यो निलम्बन प्रक्रियालाई,
यो विषयमा मैले धेरैचोटि बोलिसकेँ होइन।
रविको निलम्बन प्रक्रियालाई कसरी हेर्नुहुन्छ?
एकछिन मैले के भने म एक वाक्यमा भनिदिएँ ल, यो धेरै यो गनगन नगरौँ। त्यो अदालती प्रक्रियामा पुगेको छ। उनले ठगीमा चाहिँ संलग्न छन् भन्ने कारबाही हुन्छ, होइन उनी चाहिँ निर्दोष छन् भने उन्मुक्ति पाउनुपर्छ, बास यति नै हो मेरो भनाइ।
होइन, यो अभियुक्त पत्र दर्ता हुँदैमा उनलाई जुन हिसाबले संसद पद निलम्बन गर्यो नि हिजो, यो चाहिँ कतिपयले कानुन सम्बद्ध भएन, प्रमाणित हुन पर्थ्यो निलम्बन गर्न भनिरहेछन्, त्यो चाहिँ के हो?
होइन होइन त्यो चाहिँ उता अदालती प्रक्रियामा पुगेको कुरो, त्यो उतै जिम्मा लगाइदिउँ।
ए दुइटै अदालतलाई छोडिदिउँ हामी।
यो विषय मैले धेरै बोलेँ कि यस्ता मान्छेको बारेमा मलाई कृपया मलाई धेरै बोल्न नलाउनु, म अगाइसकेको छु।
देशका नेता हुन्, यिनीहरूको बारेमा नबोलेर कसको बारेमा बोल्ने?
देशका नेता त कोही हुँदै भएन नि,
ओली, प्रचण्ड, देउवा, अहिलेको युवाहरूका नेता रवि युवाहरूको नेता होइन, युवाहरूको आशा भरोसा।
होइन नि। एकछिन है, ए बाबा, तपाईँले चाहिँ ओली देउवा प्रचण्ड भन्नुभयो नि, अगाडि अगाडि बन्दुक पछाडि पछाडि बाइबल बाँड्दै हिँड्ने, अनि चाहिँ नि पशुपतिनाथको चाहिँ तपाईँको पवित्र भूमिमा स्वयम्भूनाथको प्राङ्गणमा रहेको तारागाउँ ह्यात रिजेन्सीमा होली वाइन सम्मेलन गराउने हाम्रो नेता हुन्छ?
ए नेपालको प्रधानमन्त्री नेपालको नेता होइन।
जुलिया चाङ ब्लकले होइन, जुलिया चाङ ब्लकले जोडी बाँधिदिएको देउवा, उनी कसका लागि काम गर्छन्, को प्रति निष्ठा राख्छन्, हामीप्रति त राख्दैन। त्यो भए हुनाले यिनीहरू हाम्रा चाहिँ नेता होइनन्, म चाहिँ नेता मान्न सक्दिनँ, क्लियर कुरो।
आज क्रिसमस डे पनि क्रिस्चियनहरूको त महान चाड,
उनीहरूको होला कुनै पनि नेता
किन त्यसमा नेपाली खुसी हुन सक्दैनन् र?
होइन। यो त तपाईँको चाहिँ
आत्मीयता साटासाट गर्ने कुरा त चाडबाड त एक हिसाबले हार्दिकता, मानवता, आत्मीयताको हिसाबले त हिन्दूहरूको चाडमा क्रिस्चियनहरू रमाउन सक्नु र क्रिस्चियनको चाडमा हिन्दूहरू रमाउन सक्नु त त्यो त धार्मिक सहिष्णुता हुन्छ नि त, त्यो त राम्रो कुरा होइन।
के को आत्मा म होइन होइन, तपाईँको सप्तकोशीमा 7वटा नदी छ नि, सबैभन्दा ठुलो चाहिँ पानीको स्रोत अरुण, सबैभन्दा सानो भनेको चाहिँ तपाईँको लिखु। लिखुमा धमिलो चाहिँ तपाईँको पानी परेर धमिलो भयो भने नि त्यो सप्तकोशी सिँगो धमिलो हुन्छ।
तर सप्तकोशी नदीको नामै सप्तकोशी रहनलाई त ती सातैवटा नदीको नाम छ नि त, त्यो ती सातैवटा नदी सानो ठुलो भयो भने तिनीहरू सातैवटाको संयुक्त नाम भएर न सप्तकोशी भएको।
तपाईँलाई मैले सुन्नु न, तपाईँलाई मैले के निवेदन गरेँ भने थोरै ठाउँमा पनि तपाईँको चाहिँ फोहोर भयो भने त्यसले चाहिँ दूषित बनाउँछ।
क्रिस्चियनहरू फोहोर हुन्।
तपाईँ हेर्नुहोस्, पत्रकारिता गर्नुहुन्छ होइन, तपाईँ संसारमा मलाई एउटा यस्तो देश देखाइदिनुहोस् जहाँ चाहिँ तपाईँको चाहिँ धुन्धुकारी कम्युनिस्ट र क्रिस्चियनहरू चाहिँ फैलिएको देश, सुरक्षित भएको एउटा मात्रै राष्ट्र देखाइदिनुहोस्।
विश्वका धनी सम्भ्रान्त देश, अहिले विश्वलाई नेतृत्व गरेका देश सबै क्रिस्चियन छन् अधिकांश हेर्नु भने,
के गर्नु त मैले?
अनि तिनीहरू धुन्धुकारी भए।
होइन, तपाईँले अझै कुरो बुझ्नुभयो, उनीहरू त जन्मजातै क्राइस्ट हुन् नि त, क्रिस्चियन हुन्। उनीहरूलाई त मैले चाहिँ अपमान त गरेको छैन। तर उनीहरूले हरेक राष्ट्रमा, विश्वका चाहिँ गरिब राष्ट्रमा नेल्सन मण्डेलाकै चाहिँ तपाईँले सुन्नु न, हामीसँग सबै थियो, बाइबल दिए थमाए, आँखा चिम्मा गर्नलाई खोल्दाखेरि त सबै उनीहरूको भयो। अब यति जान्दा जान्दै पनि अब होले ल्याइ भन्दै कुद्छन् भने मेरो भन्नु के? तपाईँको चाहिँ यो के हुन्छ भन्दाखेरि
तर धर्ममाथि नै यति धेरै नेगेटिभ हुनपर्ने कारण के छ?
होइन, नेगेटिभ छैन नि म। जस्तो तपाईँलाई म भनिदिन्छु, एकजना ह्यान्डसम प्राइम मिनिस्टर बेलायतका टोनी ब्लेयर, तपाईँको चाहिँ त्यो क्रिस्चियनमा पनि के छ भने रोमन क्याथोलिक अनि प्रोटेस्टेन्ट र थोरै सङ्ख्यामा रहेको अर्थोडक्स भन्छ क्या त्यो। यो उनी चाहिँ टोनी ब्लेयर प्रधानमन्त्री भए, तर प्रधानमन्त्रीको शपथ खाँदा त्यहाँ चाहिँ संवैधानिक प्रावधान के रहेछ भने प्रोटेस्टेन्ट हुनुपर्दो रहेछ कि क्रिस्चियनमा पनि, क्याथोलिक भएर भएन। उनले चाहिँ नि त्यो शपथ खाने क्रममा के गरे भन्दाखेरि म प्रोटेस्टेन्ट स्वीकार गर्छु भनेर उनले चाहिँ प्रोटेस्टेन्टलाई अँगाले। जब उनको कार्यकाल सकियो नि, कार्यकाल सकिएको दिन नै चर्चमा गएर ल है म चाहिँ आजदेखि क्याथोलिकमै फर्केँ, त्यो छ नि त प्रावधान। भनिसके पछाडि हाम्रो चाहिँ के हो त? म नेपाली जनताको चाहिँ यो विचारसँग विचार सोझा है यति दया लाग्छ। यी जुन छन् नि यो संविधान जारी हामीले गऱ्यौँ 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 भन्ने यो एउटा चाहिँ जुन गिरोह छ नि,
संविधान सभाले संविधान जारी हो, 601 सांसद।
त्यो 601 को पनि किन राख्यो त्यो म क्रमशः आउँला, सुन्नुहोस्। अब यिनीहरूले जुन धर्मनिरपेक्षता भन्ने घुसाए नि, मैले जनताप्रति किन चाहिँ मलाई साह्रै चाहिँ माया लाग्छ, मैले यो शब्द किन प्रयोग गरेँ भने जनता बिचरा सोझा, असाध्यै सोझा, इमान्दार, के बुझ्न सकेनन् जनताले भने नि, जस्तो यी चाहिँ जो संविधान सभामा संविधान जारी गर्दा हा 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 गरेर जो जो थियो नि, ती अधिकांश हिन्दू, बौद्ध, किराँत हो, लगायत चाहिँ तपाईँको ओमकार परिवारकै सदस्यहरूको चाहिँ त्यो बाहुल्यता थियो। यिनीहरू आफ्नो सनातनी चाहिँ तपाईँको चाहिँ आफू, यिनीहरूको चाहिँ आमा त तपाईँको चाहिँ के छ भन्दाखेरि यही सनातनी धर्म ओमकार परिवारभित्रकै चाहिँ तपाईँको महिला हो नि त। त्यो महिलाको गर्भमा यिनीहरू 9 महिना बसेर जन्मिए होइन, अनि त्यही आफ्नै गर्भलाई चाहिँ लाताले हाने होइन यिनीहरूले, आफ्नै आमालाई लाताले हान्न सक्नेले अनि जनतालाई बाँकी राख्छन्।
तपाईँले जुन हिसाबले बेलायतको प्रधानमन्त्रीको उदाहरण दिनुभयो, हेन्सम प्रधानमन्त्री भन्नुभयो, योभन्दा अघिल्लो कार्यकालका हेन्समै थिए उनी पनि प्रधानमन्त्री, तर उनी त हिन्दू थिए। सहिष्णुता त त्यहाँ देखिन्छ नि त,
ए तपाईँले ऋषिको कुरो गर्नुभयो, यस्तो छ नि त होइन, उनी के हुन्,
उनी चाहिँ हिन्दू होइन। पश्चिमाहरूले हिन्दूलाई स्वीकार गर्न सकिसके। अहिलेका राष्ट्रपति जितेकाले हिन्दू मेरो भाइ हो, बङ्गलादेशमा जुन हिन्दूमाथि अत्याचार भइरहेछ यो चाहिँ सही हुन्न है, यसको विरुद्धमा हामी छौँ, हिन्दूहरूको नै अभिभावकत्व गर्न हामी तयार छौँ भनेर बोलिसके। तपाईँहरू चाहिँ किन यति धेरै नेगेटिभ, नकारात्मक?
यस्तो छ नि त होइन। कस्तो तपाईँ नेगेटिभको मैले कुरो गरेकै छैन नि, तपाईँको चाहिँ चाणक्यले नि भनेको छ नि, त्यो 10औं अध्यायको चौथो श्लोकमा हेर्नु होला, आत्मवर्ग परित्यज्य परावर्ग समाश्रय सोमव्यलयम यति यथा राज्यमा धर्मता भन्छ कि। भनेको कस्तो हुन्छ भने आफ्नो धर्मलाई परित्याग गरेर अर्काको धर्मलाई अँगाल्ने व्यक्ति जसरी त्यसरी नै पतन हुन्छ होइन, जसरी अधर्मद्वारा राज्यको नाश हुन्छ कि
नेपालमा जन्मजात क्रिस्चियन छैनन्, त्यही भन्न खोज्नुभयो।
छैन। आफ्नो पो जोगाउने हो त, आफ्नो जोगाउने हो कि।
तर क्रिस्चियनहरूको पनि त लामो इतिहास छ नि त।
तपाईँलाई मैले भन्दैछु, तपाईँले होइन, तपाईँले एकछिन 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 न, तपाईँको प्रश्नको जवाफ मैले दिन पाइनँ कि
पृथ्वीनारायण शाहले पनि केही क्रिस्चियन धर्मावलम्बीहरूलाई लखटेको इतिहास छ। यसको मतलब त होइन, यसको मतलब त नेपालमा क्रिस्चियन त विगतदेखि थिए, इतिहासमा पनि थिए।
तपाईँ एकछिन पर्खिनु न, यसरी नजानुहोस् तपाईँ, पहिले धैर्यता राख्नुहोस् न। मैले के भन्दै थिएँ भने आफ्नो धर्मलाई परित्याग गरेर अरूको धर्मलाई अँगाल्ने व्यक्ति त्यसरी नै पतन हुन्छ जसरी अधर्मद्वारा राज्यको चाहिँ के हुन्छ, पतन हुन्छ। आफ्नो चाहिँ नि वर्ग, आफ्नो बन्धुत्व, आफ्नो चाहिँ धर्म, संस्कार, संस्कृतिलाई तपाईँको चाहिँ नि त्याग्ने व्यक्ति जोसुकै होस् त्यसको पतन निश्चित छ। अथवा जुन राष्ट्रको आफ्नो चाहिँ ऐन नियम कानुन संविधान राम्रोसँगले चाहिँ पालना हुँदैन त्यो राष्ट्र पनि तपाईँको पतनको मार्गमा जान्छ। र राष्ट्रियता र चाहिँ जनतालाई घात गर्ने अपराधीहरूको पतन सुनिश्चित छ। त्यो दिन अब चाहिँ करिब करिब आउँदैछ, नआत्तिनुहोस्।
को को अपराधी हुन् नेपालमा भनिदिनुहोस्,
यो जसले चाहिँ तपाईँको चाहिँ विदेशीको खेताला भएर काम गरेको थियो नि सबै अपराधीहरू।
को को खेतारा हुन् त नि भन्नु, पोइन्ट आउट गर्नु नि ट्याक्क, जनताले जुन चिन्ने हिसाबले भन्नु न, यो यो हुन्, जनताले चिनिसकेका छन्।
को को हुन् त भने होइन होइन, दोस्रो संविधान होइन, जसले होली वाइन सम्मेलन गरायो, कुरा बुझ्नु भएन त के होली वाइन सम्मेलन तपाईँले गराएको होइन, मैले गरे होइन।
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली
अनि त्यहाँ जब उपस्थित थियो ती सबै
प्रधानमन्त्रीलाई यस्तो गम्भीर आरोप।
गरेकै हो त, होली वाइन सम्मेलन गरे होइन भन्न सक्छन् उनी? सक्छन्?
तर तपाईँहरूले भन्नुहुन्छ विदेशी हस्तक्षेप भयो, विदेशीका खेतारा।
खेतालै हुने
एमाले कङ्ग्रेसका नेताहरू पनि अहिले भारतमा छन्। आर्जुलाई त विगतमा जुन सम्मान भयो अहिले त्यो भएन भन्ने पनि आलोचना छ। यसैमा मैले जोड्न चाहेँ थोरै कुरा, राजा पनि, तात्कालीन राजा पनि इन्डियाकै चाकडीमा व्यस्त छन्, फेरि उतै छन् उनी पनि।
होइन। यस्तो हो नि त,
भनेपछि उनी पनि त त्यही बाटो, खेताराकै बाटो, म पनि तिमीहरूले भनेको मान्छु है, म चाहिँ हुनु पर्यो है केही न केही राज्य सत्तामा भनेर गएका हुन्। त्यसमै
होइन। अब पहिले तपाईँको प्रश्नलाई बिट मारौँ अनि त्यहाँबाट अनि राजाको आर्जोको भ्रमणको विषयमा हामी प्रवेश गरौँ। तपाईँले के भन्नुभयो भने पृथ्वीनारायण शाहको समयमा पनि थिए भन्नुभयो।
लखटेको भन्ने इतिहास छ, उनले धपाए भन्ने।
एकछिन एकछिन, होइन, त्यो त उनीहरूले चाहिँ जुन यहाँको चाहिँ नि राज्यको सूचना स्रोतहरू सङ्कलन गर्थे नि त, डोकाका डोका दस्तावेज दिएर गएका छन् कि ब्रिटिसहरू यहाँबाट। तपाईँले चाहिँ नि एकपल्ट त्यस बखतको नेपाल भन्ने पढ्नु न, त्यहाँ पनि चाहिँ उल्लेख गरिएका छन् विषयहरू। र नेपालको बारेमा जान्नु छ भने तपाईँको बेलायतको लाइब्रेरीमा भने कहाँ यहाँ पाइन्छ, कुरा बुझ्नु भएन। हो, त्यो चाहिँ सङ्कलन गर्नेहरूलाई लखेट्यो कि पृथ्वीनारायण शाहले।
त्यहाँ 57 जना हो कि 58 जना भनेको छ नि त। त्यो चाहिँ उनीहरूका इतिहासकार पनि कन्फ्युज छन्, हाम्रा इतिहासकारहरू पनि 57 या 58 त लेख्छन् कसै कसैले। त्यही भएर त तपाईँको 57मा डिजाइन गरे, 58मा चाहिँ नि राजा वीरेन्द्रको वंशै त सिद्धियो। र तपाईँले 601 भन्नुभयो, त्यो 601को प्रतिमूर्ति के हो, यो केही थाहा छ तपाईँलाई?
601 जना निर्वाचन क्षेत्र, त्यति बेला संविधान सभाको निर्वाचन क्षेत्र र समानुपातिक सांसद हुँदा
होइन, 601 नै चाहिँ किन राखियो भन्ने कुरो कि
त्यो त तपाईँहरूले विरोध गर्नको लागि त जति सङ्ख्या राख्यो भने किन राखियो भनेर भन्नुहुन्थ्यो होला।
होइन, होइन, अहिलेको सङ्ख्यालाई मैले विरोध गरेको छैन, होइन।
किन राखियो भन्नुहोस् न त, जनताले बुझ्ने हिसाबले भन्नुहोस्।
हो, 1824मा त्यो सिन्धुलीको पौवागढीमा लडाइँ भएको थियो कि हाम्रा चाहिँ गोर्खाली सेनाहरू 400 थिए जम्मा। किनलोकले चाहिँ नि तपाईँको चाहिँ नि 2300को फौजलाई नेतृत्व गरेर आयो, त्यहाँ 1700 गिडिए होइन। अनि 600 सेना बाँचे खुचेकालाई लिएर किनलोक गयो हो नि त। 1700का ठाउँमा यहाँ प्रचण्ड बाबुरामलाई चाहिँ तपाईँको दुरुपयोग गरेर 17,000 मारियो नेपाली। र त्यो चाहिँ तपाईँको तिनै अनि पृथ्वीनारायण शाहको चाहिँ सन्ततिलाई दरबारबाट लखेट्नको निमित्त त्यही चाहिँ त्यो बाँचे खोजेका 601 सेनाको प्रतिमूर्ति स्वरूप चाहिँ संविधान सभाको सङ्ख्या कायम गरिएको। र यिनीहरू चाहिँ 240 वर्षको राष्ट्र अन्त्य भन्छन् नि, ठ्याक्कै जुन न 1824मा तपाईँको पहिलो संविधान सभाको चुनाव 64मा गरे होइन, 2064 माइनस 1824 गर्नुहोस् त ठ्याक्कै 240 हुन्छ। अनि उनीहरू यसो भन्नु है भुस्या कुत्ता हो भनेको थिए, यिनीहरूले त्यही भने हो, त्यही भने
अब यो आर्जूको भ्रमणको विषय,
हो। आर्जूको भ्रमणको विषय भने चाहिँ यो कस्तो विचित्र हुन्छ भने बारम्बार म सम्झिन्छु क्या ल्यान्डोक के म ओसामा बिन लादेन पनि सम्झिन्छु, सद्दाम पनि सम्झिन्छु। यस्ता सम्झिने स्मरण योग्य पात्र धेरै छन् विश्वमा। युज एन्ड थ्रो प्रयोग गरो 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 गरो, अब जे चाहिँ अब लिनु छ छैन नि, लात्ताले हालेर फाल्दिने कि गन्ती न मन्ती। ल्यान्डोले त्यही भन्छन्, भुस्या कुत्ता जति पनि गन्दैनन् मलाई भन्थ्यो कि हो, यो गन्ती न मन्ती कि सरोकार छैन। र अब सँगसँगै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ भारत भ्रमण भनिएको छ नि त, भारत भ्रमण उसलाई मतलबै छैन, कुरा बुझ्नु भएन, गन्दै गन्दैन कि यिनीहरू आदित भयो। जस्तो भारतको चाहिँ तपाईँको विश्वभरि एउटा चाहिँ विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक मुलुक भन्ने त हो नि त, त्यो मतदाताको हिसाबले जनसङ्ख्याको हिसाबले हो पनि। सिङ्गो युरोपको चाहिँ जनसङ्ख्याभन्दा भारतको चाहिँ जनसङ्ख्या बढी छ। त्यहाँ चाहिँ हिन्दूहरूको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा व्यापक चाहिँ व्यापकता छ नि त सनातनीहरूको। अब एक केही समय रोक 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 संविधान है त्यो चाहिँ त्यो विदेशीले लेखेको संविधान जारी नगर, हाम्रा केही चाहिँ छन् छिमेकमा भन्दा भन्दै चाहिँ नमानेर स्वाट्ट चाहिँ यिनीहरूले चाहिँ जारी गरे हुन् नि, त्यो त प्रश्न छ नि त। त्यति बेलादेखि चिडिएको भारत अब धेरै धेरै कुराकानी भए, अब यिनीहरू टेर्दै टेर्दैनन्, किनभने पश्चिमाको दाना पानी खाएपछि त गाना पनि उतैको गाउने भए। त्यसमा छिमेकी पनि हाम्रा दुइटै चाहिँ मित्र राष्ट्रहरू चिडिए, यिनीहरूको काम छैन भन्ने भयो। र तपाईँले जहाँसम्म भन्नुभयो राजा ज्ञानेन्द्रको पनि भारत तिमीहरूले जे जे भन्छौ म त्यही मान्छु, मलाई पनि केही चाहियो। मलाई जहाँसम्म लाग्छ बरु जस्तै दुःख परोस् पीडा परोस् जस्तै लडोस् भोकले मत्ता हात्तीतिरै त लाउँछ नजर खाँदैन घाँस बाघले भने जस्तो राजाले चाहिँ नि विदेशीको चाकडी गुलामी गरेर बरु चाहिँ जाहिर शाह देख्नु भएन अफगानमा, लु न महाराज यो त अति भयो तालिबानको अन्त्यपछि, अहिले फेरि तालिबानै सत्तामा छ, सम्हालिदिनु न लु मलाई चाहिएन। बरु चाहिँ नि राजा ज्ञानेन्द्रलाई सत्ता चाहिएन, कसैको कुनै पनि चाहिँ बाह्य शक्ति राष्ट्रको चाहिँ गुलामी गरेर सत्तामा बस्ने भए वनवासै लाग्नु पर्दैन थियो नि।
तर राजावादीहरू भुटानमा तत्कालीन राजा र नेपालका राजा, तत्कालीन नेपालका राजा र भुटानका अहिले राजाका बुवा साथीको हिसाबले एउटा सम्मान हुन्छ। अब नेपालमा त राज संस्था फर्कियो फर्कियो, भुटानले पनि सम्मान गर्यो, भारतको त्यहाँ किन किन सङ्केत नभइकन भएन, किनकि त्यो देश परराष्ट्र नीति र सुरक्षा नीति भारतको छ भनेर गर्छन्।
छ नै
भारतको कुनै योगी आदित्य लगायतकाले केही सम्मान गर्न खोजे, अब नेपालमा आयो आयो राजा आयो आयो भन्छन् भनेपछि राजावादीहरू भनिएकाहरूले
कसले राजावादी नै मान्छे हुन् र तपाईँले राजावादीलाई मान्छे सम्झिराख्नु भएको छ र मलाई सोध्नु भयो, तपाईँले कुन हिसाबले चाहिँ राजावादीको प्रश्न गर्नुभयो मसँग?
नेपालमा राज संस्था चाहिन्छ भन्नेहरू चाहिँ राजावादी होइन,
अपवाददेखि बाहेक यी राजावादी भन्ने भनाउँदा भनाउँदी यी मान्छेका भाँडै होइन, सबैलाई त दोष मिल्दैन, यी मान्छे होइन नै, सावधान।
दल पनि होइन, राजावादी दल छ, राज संस्था चाहिन्छ भन्ने राप्रपा नेपाल लगायतका।
होइन, राप्रपा नेपालले राजाले कहिले भने सुन्नु भएको छ? राप्रपा चाहिँ मेरो दल भनेर कहीँ सुन्नु भएको छ?
तर कमल थापाले त आरोप लगाए हार्दाखेरि दरबारबाट मतदाताहरूलाई दरबारबाट प्रभावित गरियो।
राजीले त होइन। कमल थापालाई सोध्नु न, होइन त्यो त कमल थापालाई सोध्नु न। म कमल थापाको कार्यकर्ता हो र म राप्रपाको कार्यकर्ता हो र मसँग कुनै दलको चाहिँ तपाईँको चाहिँ सदस्यता नलिए व्यक्ति
तपाईँ नेपालमा राज संस्था चाहिन्छ भन्ने हो नि,
अनिवार्य अपरिहार्य।
अनि राज संस्थावादी राजाको मुद्दा बोक्ने मान्छेहरूप्रति अनि तपाईँको रुष्टता आक्रोश चाहिँ किन फेरि?
होइन, मैले अघि नै भने त तपाईँलाई,
कि इमान्दार राज संस्थावादीहरूभित्र इमान्दारै छैन कोही पनि?
होइन उहाँ होइन छन् नि, मैले अघि नै अपवाददेखि बाहेक भनेको छु नि त। इमान्दारहरूप्रति त एकदमै हार्दिक नमन, हार्दिक नमन।
दलहरूप्रति चाहिँ इमान्दार छैनन् दलहरूका प्रतिनिधिहरू।
होइन दलहरूका प्रति
नेपालमा राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भन्ने त थुप्रै दलहरू छन् नि त।
अनि म कसैले फेरि हिन्दू राष्ट्र नेपाल चाहिन्छ भन्यो भने म चाहिँ फेरि चाहिँदैन भन्ने मान्छे परेँ
ए राज संस्था मात्रै चाहियो,
होइन। हिन्दू अधिराज्य त्यो चाहिँ होइन त। कहाँ हिन्दू राष्ट्र हिन्दू राज्य भन्दै हिँडिरहेको, बुझ्नु सुन्नु छैन
हिन्दू अधिराज्य चाहियो।
अधिराज्य।
दुर्गा प्रसाई पनि अब पार्टी खोल्ने अन्तिम तयारीमा छन् भनेर विभिन्न सञ्चार माध्यमहरूमा आइरहेछ। हिजो अस्ति मात्रै छुटे।
तपाईँलाई मैले फ्याट्टै भन्ने, करण सिंह आएर तपाईँले भने जस्तै भुटानी मोडल जुन छ नि, लौ न महाराज यति स्वीकार गरिबक्सोस्, आन्दोलन एक निमेषमा सिद्ध्याइदिन्छु भने हो नि करण सिंहले। हरिसिंहका छोरा काश्मीरी राजा, कुरा बुझ्नु भएन। अनि मेरो छोरोले त नागवती पनि मलाई नदियोस् भनेको छ नि हरिसिंहले। एउटा कुनै दस्तावेजमा मैले भेटेको थिएँ, पढाएको थिएँ कि त्यो हो नि त कुरो। भनिसके उनी आएर चाहिँ ए रक्षा पनि परराष्ट्र पनि जलस्रोत पनि, अनि राजा त श्री 5, अनि 5मा 3 दिएपछि अनि 2 अल्पमत, अनि 3 चाहिँ उता। त्यसो भए उनीहरूले चाहिएन, बरु राजालाई चाहिँ नि चाहिएन, सिंहासन चाहिएन है। त्यसरी चाहिँ विदेशीले भनेको भरमा चाहिँ तपाईँको चाहिँ कठपुतली भएर चाहिँ राजा हिँड्दैनन्, संसारको इतिहासमा त्यो देखिँदैन।
तर नेपालमा
काहीँ चाहिँ तपाईँको परिबन्धले त्यो भयो भने बेग्लै कुरो होइन।
अनि परिबन्धले पर्ने राजा, परिबन्धमा पर्ने राजाले देश चाहिँ संरक्षण गर्छन्।
त्यसै होइन जस्तो भुटान होइन यस्तो छ नि त, होइन त्यही त गाह्रो भयो त। त्यही भएर बरु चाहिएन नि त राजा ज्ञानेन्द्रलाई। लु मैले छोडिदिएँ भनेर छोडिदिएँ हो नि त। जस्तो भुटानमा पनि तपाईँले भने जस्तै त्यो सबै छ नि त होइन। तपाईँको चाहिँ नि रक्षा परराष्ट्र जलस्रोत त भारतकै छ, उनीहरूलाई पनि पीडा छ कि त्यहाँ। जस्तो त्यो चाहिँ परिबन्धले कसरी भुटान पऱ्यो भन्दाखेरि माथितिर सिक्किम थियो, सिक्किम राजा चोग्यालको राज्य। त्यो त चाहिँ तपाईँको चाहिँ जनमत यस्तै यहाँ नेपालमा जस्तै भयो कि भारतमा गएको भनेर चुनाव भएन, त्यहाँ विधानसभाको चुनाव गराइयो, 32मा 31ले ड्याङ्गै चाहिँ तपाईँको के भयो भन्दाखेरि उता गएर निर्णय गरौँ, सकियो। अनि त्यो चाहिँ छोरी कुटेर बुहारी तर्साएको, भुटानलाई पनि चाहिँ सिक्किम भइहाल्ला है भन्ने त डर भयो नि त। हो त्यसरी परिबन्धमा कहिलेकाहीँ परेर हो। नेपाल त्यो अवस्थामा छैन।
जुन हिसाबले राजाको सक्रियता जुन छ नि तत्कालीन राजाको, कतिपयले त एक किसिमले भन्यो भने मरेको मान्छे मसान घाटमा गएर त्यो हड्डी फुकेर जीवित हुन्छ मान्छे भने जस्तै यो राज संस्था फर्किनु भन्छन्। तर तत्कालीन राजाको जुन सक्रियता छ, देश विदेश भ्रमण छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? राज संस्था फर्किन्छ तपाईँलाई चाहिँ आश छ? राजा ज्ञानेन्द्र चाहिँ फेरि राजा हुने त्यो योग देख्नु भएको
अहिले म ज्योतिषी होइन है, सम्भावना किन देख्दिनँ मैले, सम्भावना किन देख्दिनँ?
अनि त्यो सम्भावना देख्नु भएको छ?
राजा त्रिभुवनलाई झुक्क्याइयो, 7 सालको चाहिँ तपाईँको चाहिँ त्यो प्रजातन्त्र जुन छ नि त, त्यो चाहिँ सन्देश त अब सुनाउनु पऱ्यो जनतालाई। राजाको त चाहिँ अब त्यो आयो नि त सन्देश, त्यहाँ चाहिँ नि प्रजातन्त्रलाई चाहिँ यिनीहरूले रिपब्लिक भनेर चाहिँ ट्रान्सलेट गर्ने, रिपब्लिकलाई चाहिँ यता चाहिँ तपाईँको चाहिँ गणतन्त्र भनेर ट्रान्सलेट गर्दैछन् फटाहरूले। राजाले विश्वासले चाहिँ गरे, ठ्याक्कै चाहिँ राजाबाट चाहिँ अब गणतन्त्र व्यवस्था भनेर चाहिँ बोलिसके पछाडि त राजाले बोलेको त पुग्नै पर्छ नि त। त्यही भएर नि केही समय नेपालमा गणतन्त्र चाहिँ तपाईँको चाहिँ स्थापित भएको हो कि कुरा बुझ्नु भएन। त्यो भए राजाले बोलेपछि सकियो कि, एकपल्ट बोलेपछि सकियो। राजाले दोहोरो बोल्ने होइन नि त। जस्तो कन्यादान पनि एकपल्ट गर्ने हो, दोस्रोचोटि गरिँदैन नि त। गोली बोली प्राण निस्केपछि गयो। र तपाईँले जहाँसम्म भन्नुभयो ए मरेको लास हड्डी त्यो जेसुकै भन्नु मलाई के सरोकार, त्यो भन्नेहरू चाहिँ विदेशीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो हड्डी यसो फाल्दै आउँछ नि, त्यो चुसेर रियाल चाहिँ चुहाउनेहरूले चाहिँ बोलेको कुरोमा किन तपाईँको चाहिँ बहस गर्ने?
जनमत त फेरि एमाले कङ्ग्रेस माओवादीकै छ, उनीहरू त राज संस्था पक्षधर होइनन्, सम्भावना छ। अहिलेकै उपनिर्वाचनलाई हेर्ने हो भने लेटेस्ट
होइन सुन्नु न, त्यो त यस्तो भयो नि त, तपाईँको 15 सालमा पनि यस्तै तपाईँले जुन भन्दै हुनुहुन्छ नि, यो भन्ने त त्यहाँ पनि थियो नि त जनमत। तर
तर राजा ज्ञानेन्द्र र महेन्द्र एउटै व्यक्ति होइनन् नि।
होइन, व्यक्ति एउटै हो होइन भन्नुभयो नि तपाईँले, जिन त त्यही हो नि।
जिन भए पनि सबै हिम्मतिला बाउका सबै छोराहरू हिम्मतिला हुन्छन्।
त्यहाँ अलिकति समस्या चाहिँ देखेँ मैले राजा वीरेन्द्रमा।
वीरेन्द्रमा होइन, महेन्द्रमा र ज्ञानेन्द्रमा एउटै गुण देख्न सक्नुहुन्छ।
होइन, एउटै त काटेकोटी डिटो त हुँदैन। पृथ्वीनारायण शाहसँग भएको चाहिँ गुण प्रताप सिंहमा पनि थिएन होला होइन, बरु बहादुर शाहमा केही देखिन्थ्यो मिल्दोजुल्दो होइन। जस्तो राजा महेन्द्रमा भएको चाहिँ तपाईँको चाहिँ केही गुण चाहिँ सायद राजा ज्ञानेन्द्रमा छ जस्तो चाहिँ मैले चाहिँ करिब करिब चाहिँ विश्वास गर्छु। किन गर्छु भन्दाखेरि यतिका वर्षसम्म चुपचाप लागेर एउटा धैर्यता हुन्छ नि त, त्यो धैर्यता चाहिँ कहाँबाट आयो त राजा ज्ञानेन्द्रमा?
तर राजा महेन्द्र त देश साँच्ची नै अब विकास हुन्न कि भनेर जननिर्वाचित प्रधानमन्त्रीलाई नै जेलमा हालेर शासन चलाउने व्यक्ति हुन्।
तपाईँले भन्दै हुनुहुन्छ नि,
अहिलेका राजा ज्ञानेन्द्र केही दिनको आन्दोलनमा होइन म सक्दिनँ, बरु म त व्यापार बिजनेस मेरो दुई चारवटा उद्योग छ त्यही सम्हाल्छु बस्छु, मेरो परिवार पनि दाइको जस्तै हुन्छ कि भनेर डराएर साइड लाग्ने राजा हुन्।
ए होइन नि, होइन नि, तपाईँले अघि भन्दै हुनुहुन्छ नि दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ पार्टी खोल्दैछन् के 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 भन्नुभयो नि, मलाई करिब करिब कसै कसैले भन्थे दुर्गा प्रसाईको कार्यक्रममा पनि त राजा परेवा उडाउन गयो नि झापामा भन्थे कि, त्यही भएर राजा सबैको साझा। जुन तपाईँले चाहिँ जननिर्वाचित प्रधानमन्त्री बिपीलाई चाहिँ जेलमा राखे आदि इत्यादि भन्नुभयो नि, त्यो राजा महेन्द्रमा त्यो क्यापासिटी थियो भन्नुभयो नि, त्यो त मैले भने होइन, तपाईँले भने हो नि त। अनि त्यति बेला है, अनि काङ्ग्रेसबाटै भर्र आयो त, पञ्चायतमा आयो नि हो। अनि कम्युनिस्टका चाहिँ तत्कालीन महासचिव मस्कोमाथि डाक्टर केशरजङ रायमाझी, उनले त भुइँबाट चाहिँ वक्तव्य जारी गरे त स्वागत योग्य काम हो राजा महेन्द्र भने होइन नि त, वक्तव्य आयो त। अब यहाँ पनि आउँदैछ, किन हात दिनुहुन्छ?
ए
त्यही भएर चाहिँ नि तपाईँको चाहिँ त्यही बेला लेखेको थिएँ यो यिनीहरूको चाहिँ जुन अराजकता यति बेला भन्दा त्यति बेला मौलाएको हो नि त। जुन अहिले चाहिँ धर्मान्तरणको कुरो छ, त्यो चाहिँ तपाईँको चाहिँ नि धर्मान्तरणको विषयमा मानभद्र गुबादुरी कविता सङ्ग्रह नै निकाल्नुभयो नौलोको प्रकाश। त्यही बेला चाहिँ भने अब चाहिँ नि रिसराग कलह र झगडा छ यता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता। त्यो बेलाको नौलोको प्रकाशको त्यो कविता आउँछ, रिसराग कलह र झगडा छ यता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता। त्यो कविताको अंश बडा राम्रो थियो।
तपाईँले भनेअनुसार भनेपछि तात्कालीन राजा ज्ञानेन्द्र फेरि सत्तामा फर्किन्छन् र अहिलेका ओली देउवा प्रचण्डलाई जेल हाल्छन्, त्यो हिम्मत छ, त्यति क्षमता राख्छन्?
होइन होइन, एकछिन एकछिन, क्षमता राजामा मात्रै भएर हुँदैन, जनतामा पनि हुनु पर्यो नि त। के देश राजाको मात्रै हो? तपाईँ हाम्रो चाहिँ होइन
त्यो हिसाबले भन्ने त दुई तिहाई जनता, दुई तिहाई जनमत बिपीसँग थियो, त्यसका बावजुद पनि जेल हाले त।
थिएन नि। हो, यही भ्रम छ तपाईँ हामीमा।
त्यति बेला कङ्ग्रेसले दुई तिहाई ल्याए होइन,
37% मत चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसले ल्याएको हो, त्यो पनि डगलस हेक भन्ने चाहिँ कुटनीतिज्ञ थियो त्यहाँ अमेरिकन एम्बेसीमा, उनले दिएको पैसाले, पैसा प्रयोग त त्यही बेला भयो नि चुनावमा, थाहा छैन र हामीलाई, भएको चाहिँ त्यो हो नि त। रिसराग कलह र झगडा छ यता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता, मन्त्रीमण्डल विघटन जनादेश ताजा, ध्यानपूर्ण बुद्धि विवेक लगाउँदैछन् राजा भने त्यही मैले लेखेको। तिनै बाउका चाहिँ छोरा, राजा महेन्द्रका छोरा, गर्नु पर्दैन, अभिभार हुँदैन। आफ्नो पिता पुर्खाले चाहिँ तपाईँको चाहिँ रगत चाहिँ बगाएर चाहिँ जोडेको मुलुक पो हो त, कहाँ त्यतिकै चाहिँ सधैँ छाडेर हुन्छ? राजाको पनि धर्म हुन्छ नि। त्यही भएर चाहिँ परेवा उडाउँदाखेरि चाहिँ नि शान्ति एउटा प्रतीक हो नि, शान्तिको प्रतीक। त्यही भएर राजा सबैका साझा, प्रचण्डका नि राजा, ओलीका नि राजा, देउवाका पनि राजा।
परेवा उडाएको पनि 2 वर्ष भइसक्यो,
किन आत्तिनुहुन्छ? यतिका वर्षसम्म त चाहिँ त धैर्यताको एउटा चाहिँ नमुना हो नि राजा ज्ञानेन्द्र त। देख्नु भएको थियो कहीँ कतै?
त अझै कति समय धैर्यता गर्लान्? अझै 10-20
अब त्यो होइन, त्यो त तपाईँ हामीले बोल्ने कुरा हो नि,
जनता सडकमा आउँछन् एउटा व्यक्तिलाई राजा बनाउनका लागि।
होइन एउटा व्यक्तिको कुरो होइन है। फेरि राजा भनेको व्यक्ति मात्रै चाहिँ होइन फेरि।
आफै राष्ट्रपति हुन पाउने अहिलेको व्यवस्था छ, त्यो छोडेर अर्कोलाई राजा बनाउनलाई सडकमा आउँछन् मान्छे।
जस्तो अघि नै मैले भने त होइन, कहाँ तपाईँको चाहिँ सबै जनता चाहिँ यो त भन्ने मेलो भयो त, जो जो चाहिँ एजेन्टहरू छन् नि हो उनीहरूलाई पो चाहिँ त्यो ठाउँ हो त।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री यसरी कसको के के कति कतिको योगदान छ, धन्धुकारी हो ल आओ खाओ भनेर तिनीहरू घाँस हालिदिने हो नि त।
ठ्याक्कै भन्नुहोस् न त, जनता सडकमा आउँछ कि आउन्न राज संस्था फर्काउनलाई? त्यो मोमेन्ट बनिरहेछ र।
अब यो बोलो भनेदेखि धेरै बोलो भन्ने भइहाल्छ होइन, नआत्तिनुहोस्, त्यो चाहिँ तपाईँले चाहिँ त्यो देख्नुहुन्छ
तर धेरै ज्योतिषहरूले, धेरै राजावादीहरूले 80मा आउँछ, 81मा आउँछ, सिद्धियो त
है। म ज्योतिष होइन, राजावादीको म होइन, मलाई चाहिँ राजावादीको कुरो कृपया नगर्नुहोस् है।
होइन।
राजा ए बाबु त उनीहरूलाई भन्नु न, मलाई किन भन्नुहुन्छ?
धेरै चाहिँ भविष्यवाणी
मैले गरेँ र भविष्यवाणी
तपाईँको पनि त्यस्तै होला नि त। समय धैर्यता गर्नुहोस्।
होइन। मैले के भनेको छु भने बलवान तपाईँ पनि होइन, म पनि होइन, यो गणतन्त्र पनि होइन, ओली पनि बलवान होइन, प्रचण्ड पनि, देउवा पनि होइन। बलवान भनेको समय हो।
ओली प्रचण्ड देउवा त अहिले बलवानै हुन् नि, उनीहरूकै वरिपरि चलिरहेछ देश।
दुर्योधनले पनि त्यही भन्थ्यो कि भीष्म छन् मसँग, मेरो पक्षमा कर्ण छ, मामा शकुनी छन्,
उनीहरूले चाहेका मान्छेहरूलाई जेलमा हाल्न सक्छन्, चाहेका मान्छेलाई निकाल्न सक्छन्।
द्रोणाचार्य एकछिन, द्रोणाचार्य, कृपाचार्य, अश्वत्थामा, यी साराका सारा छन् नि महारथीहरू। अहङ्कार के, अहङ्कारको त जाङ भाँचिन्छ, नआत्तिनु न, किन आत्तिनु भयो?
केपी ओलीको सरकार जुन सञ्चालन छ नि, दुई तिहाईको, झन्डै दुई तिहाईको दुईटा ठुला दल एमाले कङ्ग्रेस, जो 7 सालदेखि सहकार्य गरेर आजको परिवर्तनसम्ममा सहकार्य गरेका दल भन्छन् उनीहरूले आफूलाई,
होइन, उनीहरूले त भन्छ नि इतिहास त्यस्तो छैन। विराटनगरको चाहिँ त्यो जुट मिल छ नि, त्यहाँनिर चाहिँ नि
ओलीलाई कति सफल मान्नुहुन्छ प्रधानमन्त्रीको हिसाबले?
काङ्ग्रेसले तपाईँको चाहिँ आन्दोलन गर्यो अनि त्यो आन्दोलनको जस चाहिँ कम्युनिस्टहरूले लिन्छन् भनेर मनमोहन अधिकारी लगायतले त थुने हो नि त काङ्ग्रेसीहरूले। बिचरा पुष्पलाल हुलिया चेन्ज गरेर चाहिँ भारतमा चाहिँ भाग्नु परेको छ, निर्वासित हुनु परेको छ। अनि कसरी सहकार्य गरे अरे यिनीहरूले? हो, एउटा काममा चाहिँ सहकार्य गरेका छन्। मातृभूमिको चाहिँ तपाईँको बलात्कारको चाहिँ तपाईँको चाहिँ जुन भूमिका निर्वाह गरेका छन्, गर्छन् नि बलात्कारीहरूले, हो त्यो काममा चाहिँ यिनीहरूले सहकार्य गरेका छन्। प्रश्न कुरो त्यो हो।
तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
के को आरोप? यो त यथार्थ के केपी शर्मा ओली के हिन्दू, उनको आमा हिन्दू होइन, बाबु हिन्दू होइनन्? प्रचण्ड एकछिन कहाँ कसरी हुन्?
अनि केपी ओली पनि हिन्दू हुन् नि, दसैँमा टिका लगाएको देख्नु भएको छैन?
टिका लाउँदैमा हुन्छ सनातनी होली वाइन सम्मेलन गराउने। अनि आज क्रिसमसको दिनमा चाहिँ पशुपतिनाथको चाहिँ जीवित देवी कुमारीको अस्तित्व भएको मुलुकमा चाहिँ सार्वजनिक बिदा दिने। ए हाम्रो चाहिँ देउसी भैलो खेल्दाखेरि भुत्राको समानता के आयो समानता भने आफ्नो जोगाउ, म त्यो भनिरहेको छु।
सबै समानता।
त्यहाँ चाहिँ तपाईँको चाहिँ नि 10 बजीदेखि उता देउसी भैलो खेल्न पाइँदैन है भनेर उर्दी जारी गर्छन्। आज हेर्नु त रातभरि तमासा यिनीहरूको के के हुन्छ। अनि सेक्युरिटीको चाहिँ कारणले हाम्रो चाहिँ तपाईँको चाहिँ नहुने अरे हो। अनि तपाईँले चाहिँ शुभकामना दिनुपर्छ आदि इत्यादि भन्नुभयो नि। एकछिन दसैँ तिहार छठमा चाहिँ कुनै पनि क्रिस्चियन राष्ट्रले हामीलाई चाहिँ शुभकामना दिएको छ? साकेला, उधौली, उभौली, चण्डीनाथ आदि इत्यादिमा दिएको छ? होली पर्वमा शुभकामना दिएका छन्? यो नितान्त चाहिँ तपाईँको राष्ट्रलाई कङ्गाल बनाउने र यसमा चाहिँ तपाईँको चाहिँ सबै शक्तिहरू चाहिँ परिचालित छन्, जनतालाई गरिबै राख्ने
ए राष्ट्रले, सरकारले, प्रधानमन्त्रीले, राष्ट्रपतिले शुभकामना दिन नि पर्दैन?
सबैले होइन। कस्तो शुभकामना? ए तपाईँको यी हाम्रो शरीरमा जे जति छ नि, यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ लामखुट्टे आएर यहाँ गर्न थाल्छ, टकटके हुन्छ नि हामी यसरी टकटके आउनु परेसम्म चुसिराख भनेर पो चाहिँ अनुमति दिँदा रहेछन् है। हो, यो कुरो गलत भयो भनिरहेको छ।
तर हिन्दूहरूको लागि 5-7 दिन दसैँमा बिदा दिने, जनै पूर्णिमामा बिदा दिने, एक दिन क्रिस्चियनहरूलाई बिदा दिँदा यति धेरै रोइलो गर्नुपर्छ?
क्रिस्चियन खोइ भने के यहाँ देखाउनु न मलाई,
डेटा हेर्नु न,
कस्तो डेटा?
सरकारले निकालेका डेटा निकाल्नु।
होइन, धर्मान्तरण गराउन पाइन्छ? अर्काको अस्मिता लुट्ने चाहिँ तपाईँको चाहिँ नि
स्वस्फूर्त धर्म परिवर्तन गरे जनताले।
कहाँबाट गर्छन् भने, कहाँबाट गर्छन्? हो, मैले मिस्टेक तपाईँलाई कहाँनिर भयो भने राजा वीरेन्द्र कहाँनिर चुके गम्भीर रूपमा चाहिँ भन्नेदेखि यो जुन यो अहिले उपराष्ट्रपति
धर्म परिवर्तनलाई त संविधानले नै निषेध गरेको छ,
भएर के गर्नुहुन्छ
गरिरहेछ, भइरहेछ।
व्यापक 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 रूपमा
तपाईँले राजा वीरेन्द्रको कमजोरी भन्दै हुनुहुन्थ्यो, के कमजोरी गरे राजा वीरेन्द्र?
त्यो समाज कल्याण परिषद भन्ने जब जुन गठन भयो नि त्यहाँदेखि सिद्धियो कि कुरो। यो अहिले नै यो तुरन्त चाहिँ गणतन्त्र आउने बित्तिकै यो भएको चाहिँ म भन्दिनँ। समाज कल्याण परिषद जुन चाहिँ तपाईँको गठन गरियो त्यो नै चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ नेपाललाई समाप्त पार्ने चाहिँ तपाईँको चाहिँ त्यो के हो भन्दाखेरि बीजारोपण गरियो कि त्योभन्दा अगाडि 2016 साल वैशाख 30 गते बिपीको मन्त्री परिषदले एउटा निर्णय गरेको छ। यो तपाईँलाई थाहा छ कि छैन? नेपालमा इसाई मिसनरीहरूको लागि यो युनाइटेड मिसन भन्ने थियो कि एउटा युनाइटेड मिसन नेपाल, यो चाहिँ 7वटा चाहिँ तपाईँको चाहिँ प्रमुख कार्यालय, अरू 8वटा चाहिँ सहायक कार्यालय गरेर 15वटा चाहिँ तपाईँको चाहिँ इसाई मिसनरीहरू फैलाउनको निमित्त त्यो मिसनको लागि तपाईँको चाहिँ निर्णय गरेर चाहिँ बीपी कोइराला हो कि ऊ बाहुनको छोरा भएर जनै नलाउने
बीपी कोइराला।
हो नि।
जुन हिसाबले प्रधानमन्त्री केपी ओली छन्, जुन सरकार सञ्चालन भइरहेछ, कति चाहिँ सफल देख्नु भएको छ?
भएको छ के चाहिँ
सफल कति छन् केपी ओली?
त उनीहरूलाई सोध्नु न कति सफल छौ भनेर सोध्नु न।
तपाईँ जनताको नजरमा
दमकको भिउटाएर देखाइदिइहाल्छ नि उनले।
तपाईँहरूकै जिल्लामा हुँदा त खुसी हुन्न, तपाईँहरूकै जिल्लामा हुँदा त खुसी हुन्न कम्ती होइन।
कर्णालीमा तपाईँको चाहिँ नि महाकालीमा
चिन गए, चिन गएर पनि तपाईँहरूकै जिल्लामा,
अमेरिका पनि गए,
चिन गएर तपाईँहरूको जिल्लामा त स्टेडियम बनाउने उनै ल्याए, त्यसमा त गर्व गर्नु न।
बनाए भइगयो नि।
त्यसमा त प्रधानमन्त्री
17 सालदेखि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 28 सालसम्म राज्य गरेका राजा महेन्द्रले त्यहाँ चाहिँ त्यत्रो चाहिँ तपाईँको रङ्गशाला बनाइदियो। अनि 46देखि अहिलेसम्म चाहिँ के मकैको घोगो हेरेर बसे अरे रङ्गशालाको कुरा गर्नुहुन्छ।
नेताहरूले भनिरहेछन् त गाउँ गाउँमा बाटो पुगेको छ, विद्यालय बनाएका छन्, स्वास्थ्य चौकी बनाएको छ, सबै विकास भइरहेछ, तर हामीलाई नै गाली गरिरहेछन्। यो नकारात्मकताको खेती बढी भएर के नेपालमा।
त्यसो
तपाईँ गाउँ जाँदाखेरि अहिले बाटो बनाएको, पिच बनाएको छ, त्यसलाई त जस दिउन् न भनिरहेछन् त उनीहरूले, त्यस्तो छैन।
अनि गाउँ चाहिँ किन खाली गरायो अरे? मलाई पनि पाइन छोडिसक्यो। त्यो कसको कारणले? तपाईँको कारणले हो? मेरो कारणले हो? राज्यको नीतिको चाहिँ कारणले होइन?
ए मलाई पनि पाइन्न अहिले गाउँमा।
देखिराख्नुहुन्छ त, तपाईँहरूले पनि समाचार ल्याइराख्नुहुन्छ। त्यो छ अवस्था। अनि जहाँसम्म चाहिँ तपाईँको चाहिँ औषधि स्वास्थ्य चौकी त खोलेका छन्, आफ्ना कार्यकर्ता भर्ती पनि गरे होलान्, सिटामोल दिए न भन्दा छैन। के अर्थ रहन्छ?
अहिले संविधान संशोधनको पनि चर्चा छ, तपाईँहरूले त राज संस्था अनिवार्य भनिरहनु भएको छ
यसरी हो। यहाँबाट के प्रमाणित हुन्छ भने सुन्नुहोस् है, संविधान संशोधन यो अकाट्य हो भन्थे नि अस्तिसम्म। अनि अकाट्य हो भने के का लागि परिवर्तन गरे अरे?
होइन? समयअनुसार 10-15 वर्षमा आवश्यकता अनुसार संविधान संशोधन हुनसक्छ।
अनि अकाट्य चाहिँ
संविधान परिवर्तन हुँदैन नि त।
होइन,
संविधान 2072 रह्यो, त्यसमा संशोधन त कालक्रमिक रूपमा हुनसक्छ समयअनुसार।
एकछिन एकछिन। त्यसो भने हामी जनताका प्रतिनिधिले बनाएको यो अकाट्य शब्द के भने अरे? शरम लाग्दैन अरे?
उत्कृष्ट संविधान
उत्कृष्ट त 47को पनि भन्थे नि त धन्धुकारीहरू।
परिवर्तन आवश्यक छैन त्यसको संविधान संशोधन।
उही वनमा बेल पाएको भने चाहिँ नि कागलाई हर्ष न विश्वास। के संशोधन गरेर के जित्याउँछन् अरे यिनीहरूले? हामी चाहिँ तपाईँको चाहिँ जनकपुर चुरोट कारखाना पुनः सञ्चालन गरेर चाहिँ 5जना रोजगारी दिन्छु भनेर त्यहाँ लेख्छन् अरे संविधानमा?
तर तपाईँहरूले जुन हिसाबले अनिवार्य हो राज संस्था हिन्दू राष्ट्र भनिरहनु भएको छ नि, विगतमा पनि यो थियो नि 15-17 वर्ष अगाडि जनताले त्यति बेला चाहिँ नेपाल के धनी थियो, समृद्ध थियो भनेर प्रश्न गरे भने त्यसको जवाब के छ?
होइन, सुन्नु न, होइन गऱ्यो भने नि यसो गर्नु त, त्यसो गऱ्यो भने अहिले त सामान्य छ। अर्थ मन्त्रालयमा जाऊ, धन्धोकारी हो, अथवा चाहिँ त्यहाँको वेबसाइट डाउनलोड गर, अनि 17 सालदेखि 7 सालदेखि 17 सालसम्मको पनि चाहिँ जोडौँ, हेरौँ त्यहाँ, होइन? अनि 17देखि 28को गरौँ, 28देखि 46को गरौँ, 46देखि अहिलेसम्मको गरौँ नि त। के के रहेछ, हामी कति के के वस्तु निर्यात गर्थ्यौँ, हामी के केमा चाहिँ आत्मनिर्भर थियौँ, त्यो त सबै छर्लङ्गै आउँछ त। त्यो हेरे भइगयो नि। तिन राजाले छोड्दाखेरि लगभग लगभग तपाईँको चाहिँ 3 खर्ब पनि थिएन होला वैदेशिक ऋण, 25 खर्बको चाहिँ हाराहारीमा पुर्यायो नि।
त्यो त ऋण नलिई कुनै पनि देश विकास हुन्न भनिरहेको नि त नेताहरूले।
होइन नि, विकास चाहिँ कहाँ भयो अरे? जुन देशमा शिक्षाको व्यापार हुन्छ त्यो देशलाई विकसित मान्न सकिन्छ? विकास यो हो। देश विकसित थियो भने जानुपर्छ युवा जाति चाहिँ तपाईँको खाडीमा। के कुरो गरे? मान्छे तस्करी गरेर बेच्ने चाहिँ जुन सरकार छ मुलुकमा, अनि समृद्धिका सपना हामीलाई बाँड्ने, विकासका चाहिँ तपाईँको चाहिँ परिकल्पना हामीलाई मेरो अगाडि सुनाउने, यो सुहाउँदैन।
समुद्रमा अब पानी जहाज चल्दैछ नेपालको झन्डा फरफराएर।
यतो त आज हो र कति 71 मङ्सिर 17 गतेदेखि
अब 3 वर्षभित्रमा भनेर निर्णय गरिसक्यो सरकारले, फेरि 3 वर्षभित्रमा नेपालको ध्वजावार पानी जहाज
होइन नि, त्यो त आफ्ना अलिकति चलाओ चलाओ, राम्रै कुरा हो, शुभकामना छ, राम्रो हो त, मैले नराम्रो भनेको छु त, चलाओ न, राम्रै कुरा हो।
विकास हुनु राम्रो होइन। नेपालको व्हाइट बडी खरिदमा घोटाला भयो भनेर नेपालको अदालतले त केही कर्मचारीहरूलाई दोषी करार गर्यो, त्यसमा नेताहरू उम्किए। अमेरिकाको अदालतले पनि त्यसमा चाहिँ घोटाला भएको छ है भनेर उहाँबाट पनि एक किसिमले उ गरेछ, कारबाहीको लागि सिफारिस गरेको छ कम्पनीलाई।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
कसरी भने होइन, केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ आफू भ्रष्टाचार पनि गर्नुहुन्न, भ्रष्टाचारीको मुख पनि उहाँले हेर्नुहुन्न।
भ्रष्टाचार त अन्तर्राष्ट्रियकरण भएछ त।
वाइट बडीमा पनि त्यो कारणले अमेरिकाले भन्दैमा मान्ने हामीले भ्रष्टाचारै भएको छैन। कहाँ भ्रष्टाचार भएको छ?
अमेरिका अदालतले त प्रश्न भन्यो यहाँका केही व्यक्तिहरू र उहाँ कम्पनी मिलेर, त्यो न्युजहरू हेर्नु भएन,
होइन, त्यो हेरेर के गर्नुहुन्छ?
त्यसलाई हामीले विश्वास नमान्ने।
आरएनएसीमा भएको, आरएनएसीको चाहिँ भएको हो एउटा चाहिँ तपाईँको चाहिँ ट्विन जहाज पनि तपाईँको ग्राउन्डेड भएको छ, अहिले चाहिँ उडान ठप्प छ। अनि प्लेन किन्छन् भन्ने कुरो बुझ्ने बित्तिकै के बुझ्नु पऱ्यो भने कति अर्बको घोटाला भयो है भनेर बुझिहाल्नुहोस्। आरएनएसीलाई त यिनीहरूले दुनु गाई दोए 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 दुध आउन छाडो, रगत चाहिँ चुसे पाइप लगाई लगाई चुसे रगत पनि आउन छाडो, गिद्धले मासु चुसे जस्तो मासु पनि चुसे। अहिले त्यही आरएनएसीको चाहिँ त्यो कङ्काल बाँकी छ नि, त्यही घोट्दै चाहिँ पिउँदै गरिरहेको छन्। अनि तपाईँ चाहिँ वाइट बडीको कुरा गर्नुहुन्छ मसँग।
यो हिजो अस्ति मात्रै अमेरिकाको न्युजलाई हेर्ने अदालतको फैसला।
होइन, त्यो आफ्नो ठाउँमा छ। मैले भन्नु खोजेको के हो भने यिनीहरूको कामै यही हो कि लुट्ने हो कि मुलुक लुट्ने, लुट्ने लुट्ने र लुट्ने मात्रै, यही मात्रै एजेन्डा हो यिनीहरूको। अनि यो ठाउँमा जसरी लुटिरहेका छन् नि, अनि हामीले लुट्दा लुट्दै त्यहाँ अलिकति उछिटेको खाना आउने भनेर रविलाई चाहिँ खोरमा हाले होइन त, गरे कि होइन?
ए खान आइस भनेर हो।
ऊ पनि मान्छे घटिलो चाहिँ होइन, तर यिनीहरू जतिको चाहिँ तपाईँको धन्धुकारी चाहिँ होइन। त्यो त प्रश्न भन्नुपर्छ मैले।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद सर यहाँलाई।